24 नम्बर वडामा भएको कामको लागि 22 नम्बर वडाको मान्छे किन भाले होला?
22 नम्बर वडाको अध्यक्ष भाले।
मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भएको छ?
सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
वडा यति बेला सोसियल मिडियाभरि काठमाडौँका मेयर बालेन शाह र वडा अध्यक्ष बीचको चर्का चर्कीको भिडियो एकदमै भाइरल भइरहेको छ। तपाईँहरूले पनि त्यो भिडियो हेर्नु भएको छ होला अथवा हेर्नु भएको छैन। त्यो भिडियो खास गुदी चाहिँ के हो, त्यो भिडियोमा बालेनले के के भनेका छन् र वडा अध्यक्षले के के भने, उनी खास के कुरामा भाले भयो, यो सम्पूर्ण विषयमा आज त्यो भिडियोको हामी रियाक्सन गर्नेछौँ। र यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी हामीलाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अब सुरु गरौँ यो भिडियोमा चाहिँ के के कुराहरू छ त है। अब हामी डाइरेक्ट टु the point बालेनले के के भने र त्यसपछि वडा अध्यक्षले के के भने त्यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। भिडियोको अन्तिमसम्म बनिरहनु होला यो विषयमा डिटेलमा जान्नको लागि।
ओके, अब भिडियोलाई अगाडि बढाउँ है।
ओके, अब सुरु गरौँ है त। ल,
पहिला बालेन शाहले के के भनेका छन् होइन, अनि वडा अध्यक्ष चिनी काजी महर्जनले चाहिँ के के भनेका छन् यसै विषयमा।
चिनी काजी हेर्नु नाम चाहिँ चिनी, चिनी नाम हरिफ छ, नाम चाहिँ चिनी होइन।
सायद यो काठमाडौँको तपाईँहरूकै आसपासको वडामा हुनुहुन्छ कि के छ होइन, यसो हेर्नु होला उहाँले के भन्नुभएको छ र तपाईँहरूले कस्तो वडा अध्यक्षलाई जिताउनु भएको छ त्यो पनि ख्याल गर्नु होला है।
एकचोटि हेरौँ है त। हो ल हेरौँ त। ल
प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास भेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन यो काम मेयर साहब यो काम सडक विभागको सहमति सह विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै लड्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नुपर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब हामी नदिने? जबकि सडक
सडक विभागले किन काट,
निकै नै चर्काचर्की परेको त है।
विभागले हाम्रो संस्थालाई त्यो रिस्पेक्ट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
कडा छ नि चर्का
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त के त?
खै त खै त खै त खै त त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुँदा हुँदैन सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
कडा हान्छ रे
त्यो गैर कानुनी
बालेन बाघ हुन्
बालेन बालेन
छ, त्यसको लागि कानुनी
नि बाघ।
बालेन बालेन हो कि जे हो नि
कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
होइन, कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडाध्यक्षहरूसँग।
त्यहाँको जनता भने तपाईँहरूले यहाँ के गर्नु? म यो त साथीहरूलाई जानकारी दिउँ। जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने?
ल
त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ?
हैट, कडै हाने त हौ।
है।
अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु?
कसले घटाउने भनेर फेरि घटाउने हुन्छ,
घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ?
बढाउने कुरा गरेको हो होइन।
कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
त्यो हिँड्ने पेटी बढाउने भनेको कि
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
पेटी चाहिँ बढाउने भनेको
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
बुझ्दै नबुझी अन्धाधुन्द बोलेर रहेछ वडा
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
अन्धाधुन्दा हान्दो रहेछ कि फेरि।
अँधेरा झटारो हानेर चाहिँ बालेनभन्दा ठुलो हुनुभयो फेरि।
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त्यो 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला।
त्यो सडकको मापदण्ड अनुसार चाहिँ बनाउने, पेटीलाई बढाउने भनेर चाहिँ हो नि त, सही कुरा हो नि त।
र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा
होइन,
हो सही
राख्नुपर्छ।
सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने कि नगर्ने?
कुरा हो कि।
सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै किन पत्र काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारवाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि
यसलाई किन हतार गरेको
अनि एउटा कुरा,
काम भइहाल्छ नि।
थाहै नपुगेको।
न्यु रोडमा न्यु रोडमा अहिले जे काम
होइन, त्यहाँको के अरे काम भइरहेको भएर यसलाई हाम्रो वडा अध्यक्ष सरलाई चाहिँ किन के अरे आपत्ति हो खास?
खोइ कुन्नी के को आपत्ति हो यस्तो?
कुरो ठिकै त हो नि। अब त्यत्रो लाखौँ लाख त्यो न्यु रोडको बाटो देख्नु भएको नि कस्तो हुन्छ, आमामा प्याका प्याक हुन्छ त्यो,
हो त नि। त्यहाँ मान्छे हिँड्ने पेटी पनि त जे व्यवस्थित चाहिन्छ नि त, ती मान्छेहरू त्यहाँ ओहोरदोहोर गरिरहेका हुन्छन् होइन।
कस्तो छ भने त त्यहाँ व्यवस्थितै छैन। त्यो बढाउनु पर्छ भन्ने कुरा त एकदम राम्रो हो नि त। त्यसमा सडक विभागले अवरोध खडा गरे पनि महानगरले त ऐन कानुन अनुसार त बनाउनु पऱ्यो नि।
हो त नि, बनाउनु पर्यो त्यसमा।
सही कुरा छ। यसमा यिनी चाहिँ किन खास उ भएछन् है?
अब यिनलाई अब के भएको कुन्नी?
हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँले बाजा बजाएर धिमे बाजा बजाएर स्वागत गरौँला, नरबल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पर्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो। विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पर्यो, थपडी बजाउनु पर्यो।
ल लुकी लुकी राति राति भन्दा त अब गाडीहरू बढी हिँडेर होला
सिन्धु जात्रा भने हामी त्यसरी गरेर होइन,
ल त्यही
त्यस्तो भएको होइन।
पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन,
त हो नि।
दिउँसोमा त अब गाडी हुन्छ, मान्छे हुन्छन्, कहाँ काम गर्न पाइन्छ त नि होइन र?
हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने न्युरोडको जनता राति राति पढेर गर्नुपर्ने। हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, सुरक्षाको पहरामा विकास काम गर्ने हो, अनि त्यहाँको वडा विपक्ष बनाएर काम गर्ने हो।
तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् तपाईँले।
ए ए ए ए अझै अझै हेर्नु नि यहाँ, ये आमा 24 नम्बर वडामा भएको कामको लागि 22 नम्बर वडाको मान्छे
न्यु रोडलाई तपाईँ के खण्डीकरण टुक्रा टुक्रा पार्नु
22 नम्बर वडाको अध्यक्ष भाले भयो, त्यही वडाको अध्यक्ष चाहिँ केही बोले छैनन् होइन, यही हो समस्या।
किन भाले भयो? यो फेरि यो पनि हो नेपालमा खास यही हो क्या त समस्या, यस्तै यस्तै हुन्छ होइन, जेमा पनि जो पनि बाटो बन्दैन कि। नेपालमा के छ थाहा छ त?
जस्तो यो
हेर्नु, डक्टरभन्दा जान्ने छन् बिरामी,
हो त नि, डक्टरभन्दा बिरामी जान्ने छन् होइन, जान्ने छन्,
टिचरभन्दा विद्यार्थी जान्ने छन्, इन्जिनियरभन्दा अब त्यहाँको त्यो बाटो बनाउने मान्छे जान्ने हुन्छ।
केही समस्या छ त नि।
केही डक्टरले गएर यस्तो यस्तो ल चेक गर्नुपर्छ, तपाईँ केही चेक गर्न गयो, तपाईँ एक्सरे गर्नुपर्छ, यो गर्नुपर्छ, पिसाब फेर्नुपर्छ भनेर भन्यो भने के हुन्छ त? ए यो डक्टरलाई केही आउन्न रहेछ।
अब यहाँ मेयर बालेन भन्दा वडा अध्यक्ष जान्ने होइन, के गर्ने हो?
अनि अन्त त्यही पनि आफ्नो वडामा पनि होइन, फेरि अर्का वडा कुरामा उनी भन्छ अलिकति सुहाएन है, यो चाहिँ वडा अध्यक्षलाई अलिक सुहाएन।
अर्काको वडाको कुरा
एकचोटि अझै के छ हेरौँ।
हुन्छ?
खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ,
ल लिनुहोस् न, तपाईँको तर्क गर्नुहोस् न। वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म। तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको
ल जङ्गेको हेर्नु न,
किन जङ्गिएको यो?
यो जति पनि गरेको छ
ए भाइ तिम्रा
ताइने लिइसक्यो।
गैर कानुन तपाईँ कानुन जानुहोस्, तयार छु।
वडामा गर न गएर होइन र, अर्काको वडामा किन जङ्गिएको होला?
मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन अनि तपाईँ के भनिराख्नु भएको छ?
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
मैले न्यु रोडलाई माया गर्न नपाउने, म चाहिँ मेरो
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ।
त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि।
तपाईँको वार्डमा एउटा ल 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब?
तपाईँ किन
तपाईँलाई सोध्ने?
प्रमुखज्यू न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने?
न्यु रोड भनेको हजुर।
अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो,
मतलब
ल तपाईँले
ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने अब फेरि?
बालेनलाई निकालेर बरु उनलाई नै राखिदिए चाहिँ देश भलो होला भन्ने उनको तर्क होला होइन।
चाहिँ हेर्नुहोस्, यो
जस कुन कुन वडामा के चाहिन्छ भनेर चाहिँ उहाँ 22 नम्बरको चिनी काजी होइन, चिनी कि नुन अरे, ए चिनी काजी महर्जनज्यूलाई सोध्ने रहेछ है।
उहाँलाई सोध्न पर्छ तपाईँले। भनेपछि यस्तो गर्नु पर्यो, चिनीकाजी महर्जन।
जस कुन वडामा के चाहिन्छ भन्ने कुरा उहाँलाई सोध्नुपर्छ, किनभने उहाँ किनभने उहाँले सबै वडालाई माया गर्नुहुँदो रहेछ।
किन भन्दा अब बालेनको ठाउँमा पनि उहाँ बस्दैछन्, सब वडालाई माया गर्नुहुँदो रहेछ।
अध्यक्ष चाहिँ उहाँ 22 नम्बर वडाको हो, तर सबै वडालाई माया गर्नुहुँदो रहेछ। अलिकति अगाडि सार्नु
हो सही सही। अनि उहाँ नै अब मेयर हुने होला त होइन नि?
यस खै मेयरभन्दा पनि जान्ने हुनुभयो के अरे,
यी त मेयर भन्दा नि जान्ने वास्तवमा नि प्रधानमन्त्री बन्नुपर्ने मान्छे रहेछ नि त नि।
जहाँसम्म लाग्छ यिनी प्रधानमन्त्री बनाउनु पर्ने मान्छे।
किनभने अब अझै पोखरातिर नै आउलान्, फेरि पोखराको बाटोघाटो के छ, अरू के छ होइन, तल त्यो धादिङतिर के छ समस्या होइन, चितवनमा के छ, सबै हेरे हुन्न त नि यिनले।
हो
त्यस्तो जान्ने मान्छेले त प्रधानमन्त्री खायो भयो नि त होइन र।
हो, आफ्नो एरियाको विकास गर्ने हो नि त होइन, कस्तो कति जान्ने हुने हो कि। मैले भने अघि तपाईँलाई डाक्टरभन्दा बिरामी जान्ने हुने देश हो कि नेपाल, यस्तै भएर हो बिग्रेको।
हे भगवान्, त्यही त नि। वडाध्यक्ष चाहिँ अब मेयर भन्दा जान्ने, त्यही माथि पनि चान्चुन मेयर होइनन्।
हो होइन भने तार्किक कुरा भए त हो, फेरि अघि हावा हावाको कुरा भयो।
संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24लाई छुट्याएर नहेर्नुहोस्।
यसो 24 को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम।
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने?
ये हेर न त्यहाँ, हेर न
कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ।
प्रश्न तपाईँ
अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न, उहाँले सोध्नुहोस् न।
कस्तो कस्तो भिडो हो कि
भिडै रहेछ मान्छे त यार।
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बनाउन चाहिएको छै छैन भन्नु पर्यो।
यो मान्छेलाई कसले जिताएर ल्यायो हे भगवान्? यो 26 नम्बरको हेर्नुहोस् है, तपाईँहरूको वडा अध्यक्ष यस्तो लम्फू रहेछन्,
22 22 22
ज्वजलपा, नमस्ते
यी त 22
22 नम्बरको
सबैमा।
लास्टै लम्फू रहेछन्।
यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वटाको त्यो विशाल बजार अगाडि हकमा साँगुरो पेटी भएको मकहाँ निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ।
आमामा केटाहरू
मलाई समग्र निवेदनको कुरा गर्नु छैन यहाँ। मेरो 24 वटामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँबाट हो तपाईँहरूको हाम्रो
उहाँको त सिद्धिएछ होइन, चिनीकाजीको त
होइन 24 नम्बर वडाकोले चाहिँ भने
अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला। कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भनेर मैले यसमा गएको हो।
उयो वडाको अध्यक्षले यति राम्रो कुरा गरे होइन, अलिकति ठुलो चाहिन्छ भनेर।
हो त नि।
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा,
अनि अर्काको
अनि यता बाहिर
मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
हे भगवान्, यसलाई त के हो यो मान्छे
त नि
के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँले कसले प्रश्न गर्नुहुन्छ त?
उहाँले त अब उहाँले बढाउने भनिसक्नु।
यसको प्रश्न 24 वटाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्यु रोडलाई किन खण्डीकरण गर्ने?
ल
हामी न्यु रोडलाई किन टुक्रा
जनताको पक्षमा।
24 नम्बर वडाको के अरे मान्छेले चाहिँ हामीलाई हाम्रो त्यहाँको चाहिँ महिलाहरूले होइन, त्यहाँको स्थानीय जनताले चाहिँ पेटी बढाउनु पऱ्यो भनेर निवेदन दिएर रहेछ नि त। त्यो हिसाबले चाहिँ यता बढाउने गर्दाखेरि चाहिँ उसले चाहिँ के भने अहिले बिचमा आएर त्यो पनि अर्को वडाको मान्छे चिनीकाजीज्यूले चाहिँ जनताको पक्षमा छ कि छैन यो
हो, जनताको पक्षमा मतलब उहाँ चाहिँ
के अरे सुन्नु, जनताको पक्षमा भनेको कि मेरो पक्षमा भनेको खास यो अलिक बुझ्न सकिएन होइन।
उहाँको पक्षमा होला।
मान्छे मैले एउटा नेताहरूको कुरा नबुझेको सर, यिनीहरूले खालि जनता जनता भन्छन्, खास को भनेको जनता मैले यही बुझ्दिनँ।
उहाँ जनताको पक्षमा गर्ने एउटै मात्रै मान्छे छन् बालेन शाह, होइन?
जस्तै कुनै नेताहरूको मैले एउटा सुनेको कि कुनै नेताको मान्छेले विरोध गर्यो भने के भन्छन्, यहाँ चाहिँ जनताहरू चाहिँ मेरो पक्षमा छन्, यहाँ यिनीहरूले विरोध गरेर हुन्छ र जनताहरूले मेरो पक्षमा छन् भन्छन् यिनीहरूले। खास को जनता छन् के तिम्रो पक्षमा?
हो त नि। उसका पछाडि कस्तो छ भन्दा उसका पछाडि पैसाका मुठा बोकेर हिँड्ने व्यापारीहरू छन्, होइन?
के पार्टीका कार्यकर्ताहरूलाई जनता भनेको हो कि के हो खासै?
त्यही भएर एउटा अध्यक्ष मुलेका हुन्।
जनता भनेको जनताले नै त निर्णय गरेर त हो नि हुने कुरा।
हो त नि।
ए बाबा
अचम्म लाग्छ यो भगवान्, अझै के भन्छन् हेरौँ त।
पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारे कि छैन? न्यु रोडलाई टुक्रा पारे कि छैन? उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर
तपाईँ विषयान्तर नगर्नुहोस् न मेयर साहब,
हो त नि, बालेन चाहिँ बालेन हुन्
विषयान्तरको कुरै छैन नि।
तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्।
कहाँबाट आएछन् यस्ता भेडा वडा अध्यक्ष, कहाँबाट जितेछन्?
हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो। यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ।
ए मतलब यो 35 वर्ष भयो भनेर जे पनि गर्न पाइयो,
के भनिराख्नु भएको छ तपाईँ?
हेर न हेर न बोल्ने
अर्काका वडामा गएर गर्न
न्यु रोडलाई खण्डीकरण गर्ने, न्यु रोडलाई खण्डीकरण गर्ने, न्यु रोडलाई खण्डीकरण गर्ने, न्यु रोडलाई खण्डीकरण गर्ने।
तरिका हेर न।
सही हो, सही हो, सही हो,
ल लास्टै हँसो लाग्यो। तर यो बानीले गर्दा चाहिँ नेपालमा चाहिँ अहिलेसम्म यो खतम भएको यही हो कि पार्टीका कार्यकर्ता आउँछन् पदमा, वडा अध्यक्ष पदमा यस्ता यस्ता आउँछन्, उनीहरूले जनताको लागि भन्छन्, तर जनताको लागि चाहिँ केही गरेका हुन्नन्, फेरि सब आफ्नै लागि मात्रै।
हो नि, हो। योभन्दा अगाडि पनि हो, हो त नि।
कहाँनिर चाहिँ कताबाट पैसा खान मिल्छ के हुन्छ यस्तै यस्तै काममा मात्रै उनीहरू
तर जस्तो भने है बालेन होइन, हर्क साम्पाङ होइन, यिनीहरू जस्तो चाहिँ नेता हामीले पाउन सक्ने हो भने होइन सबै ठाउँमा होइन।
हो। होइन अलिकति यो मलाई जहाँसम्म लाग्छ अलिकति शिक्षित मान्छेलाई चाहिँ अध्यक्ष बनाउने एउटा क्राइटेरिया राख्नुपर्ने कि, तपाईँलाई के लाग्छ सर?
हो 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 नि, अब
अब अध्यक्ष बन्नको लागि पनि अलि मास्टर्स डिग्री पढेको हुनुपर्ने होइन, यस्तो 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 क्राइटेरिया बनाइदिएको भए बल्ल बवाल हुन्थ्यो कि।
हो त नि,
जो पनि बन्न पाउने सिस्टम भएपछि के भयो, अलिकति नपढेको मान्छे यस्तो यस्तो पनि बन्ने भयो कि।
हो त नि, त्यही गर्न सक्ने। जस्तो हेरौँ न बालेन अब एक प्रकारले अब इन्जिनियर पनि हुन् नि त होइन।
हो, अलिक एजुकेटेड मान्छे भनेको छुट्टै हुन्छ कि।
उनी जब काठमाडौँमा चाहिँ मेयर भएर आइसकेपछि कति धेरै कुरा परिवर्तन भयो नि त त्यहाँ होइन, होइन?
धेरै परिवर्तन भयो नि
उनलाई विरोध गर्ने कति निस्किए। अब योभन्दा अगाडि पनि वडा अध्यक्षहरू ए मयुम जान्ने मयुम सुन्ने भनेको थियो नि त होइन, तर 2-4 दिन मात्रै हो, त्यसपछि त उनको कब्जामा आइहाले।
खेदै
अब अहिले यिनीहरू नि 35 वर्षदेखि हामी वडा यस्तो भएको उस्तो भएको भने होइन, अब लास्टमा चाहिँ बालेनसँग कसैको केही लाग्दैन
बालेनसँग त सक्दै सक्दैन नि त। बालेनसँग किन सक्दैन भने उनी
किनकि त्यो त्यहाँ कुरा गर्दाखेरि तर्कै दिन सक्दैनन् होइन।
बालेनसँग किन सक्दैन भने बालेनसँग एक त बालेनलाई हराउनु तर्कै हुँदैन उनीहरूसँग। अनि उही भेडो बुद्धि जनताको लागि भने यताउता यस्तै यस्तै एउटा एउटा कुरा गरे मात्रै हो, नत्र भने खासमा तर्क वितर्क केही पनि हुँदैन।
छैन छैन,
न कुनै आफूसँग केही भिजन हुन्छ तिनीहरूसँग, न कुनै आफूसँग कुनै योजना हुन्छ गतिलो।
हो हो,
अब खासमा यस्तै हुन्छ, यस्तै यस्तै मान्छेहरूले गर्दा चाहिँ अलिकति थोरै बिग्रेको। खास यो काठमाडौँमा मात्रै होइन, नेपालभरि देख्न पाइन्छ छ, यो सबै छ।
सबै त्यस्तै छ, सबै त्यस्तै छ।
अरू ठाउँमा पनि तपाईँहरूको वडातिर पनि हेर्नुहोस् कता कस्तो छ के छ, सबैतिर यो यस्तो देख्न पाइन्छ है। र यस्तो अलिकति थोरै यहाँनिर चाहिँ यसरी चाहिँ नगरिदिउँ जस्तो लाग्छ कि।
हो
एउटा काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट गरौँ न, गलत काम गरेको भए पो विरोध गर्ने हो।
हो हो त नि।
पेटी बढाउने, सडकको त्यो स्ट्रक्चरलाई मिलाउने भन्ने कुरा त राम्रो हो त। यस
त्यहीमाथि फेरि अर्काको ओडामा गएर त्यति जान्ने किन हुनु पऱ्यो र आफ्नो ओडाको विकास गर्ने हो नि त आफूले त, होइन र?
हो, त्यो गर्नुपर्ने। त्यो भएर यस्तो यो चाहिँ एकदमै नराम्रो, यो चाहिँ नगरौँ है, कुनै पनि वडा अध्यक्षले यस्तो नगरौँ।
होइन र? हो
र हामी जनताले पनि यदि तपाईँको वडाभित्र पनि त्यस्तो कुनै अध्यक्ष सचिव जेसुकै हुनसक्छ त्यस्तो छन् भने तिनीहरूको खुलेर खुलेर विरोध गर्नुपर्छ।
हो हो
हामीले औला उठाएन भने नि उनीहरूले जे पनि गर्छन्।
हो अनि
किनभने यो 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 संसार, यो नेपाल बिग्रिएको चाहिँ खास कस्तो भने गलत मान्छेले गलत गरेर मात्रै होइन कि, गलतलाई गलत होस् भनेर औँला नउठाउनाले पनि हो।
हो हो हो
चोरलाई चोर होस् भनेर भनेन भने त्यसले सधैँ चोर्न थाल्छ।
सधैँ चोर्छ।
एउटा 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 गलत मान्छेलाई चाहिँ गलत छ भने त्यसलाई किन सही भन्ने, त गलत होस् भन्न परेन हो, त्यो भनिदिनुपर्छ हामीले।
हो पर्यो।
त्यो भन्यो भने स्ट्रेटली क्या बालेन शाह जस्तो स्ट्रेटली तर्क दिन चाहिँ हामीले पर्छ है। हामी त्यो पोजिसनमा नभए पनि एज अ पब्लिक पनि हामीले आफ्नो वरिपरिको स्थानीय सरकारलाई चाहिँ दबाब दिन सक्यो भने पक्कै पनि राम्रो हुनसक्छ जस्तो लाग्छ। यो भिडियोमा हेरेपछि तपाईँलाई के लाग्यो त? तपाईँको रगत उम्लियो कि उम्लेन त्यो यसो कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै हो कि भन्नु।
हो, धमाका भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि
बाई बाई।
जय नेपाल।